टी20 विश्वकपको वार्मअप खेलको तालिका सार्वजनिक भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमलाई आइसिसीले लगातार रूपमा हेला गर्दै टिम नेपाललाई टेस्ट टिमसँग किन खेल्न दिइराखेको छैन, यो पनि निकै नै चासो र विवादको रूपमा हेरिराखेको छ। सन्दीप लामिछानेको बारेमा पनि केही अपडेट रहनेछ। अहिलेको भिडियो यिनै विषयवस्तुलाई समेटेर तयार गरेका छौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब र आइसिसीलाई आफ्नो सुझाव पनि अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। नेपाली टिमले फेरि तिनै टिमहरूसँग खेल्नुपर्ने भएको छ जोसँग नेपालले लगातार रूपमा वार्मअप म्याच खेलिराखेको थियो। सन् 2014, सन् 2018, सन् 2024 को विश्वकपमा पनि नेपाली टिमलाई कुनै पनि टेस्ट टिमसँग वार्मअप म्याच गर्न दिएको छैन। आदरणीय दर्शक महानुभावहरू, यो नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि मात्र नभएर नेपालप्रति देखिने आइसिसीको व्यवहारले पनि प्रष्ट जनाउँछ कि नेपाली टिमलाई कुनै पनि आइसिसीले चासो दिइराखेको छैन भनेर। नेपालले सन् 2014, सन् 2018, सन् 2023, सन् 2024 को टी20 र ओडिआई विश्वकपमा नेपाली टिमलाई वार्मअप खेलमा कुनै पनि टेस्ट टिमसँग खेल्न दिएको छैन। यो निकै नै विवादास्पद कुरा समेत रहेको छ। अमेरिकाले सन् 2023 को विश्वकपमा, ओडिआई विश्वकपमा टेस्ट टिमहरूसँग खेल्न पाएको थियो भने नेपाली टिमले भने अहिलेसम्म कुनै पनि टेस्ट टिमसँग वार्मअप म्याच खेल्न पाएको छैन। लगातार कमजोर टिमसँग नेपालले वार्मअप म्याच खेल्दा अवश्य पनि टी20 विश्वकपमा नेपालको खेल प्रदर्शन निकै नै फरक किसिमको देखिनेछ। किन भन्दाखेरि टेस्ट टिमसँग खेल्दा अनुभव र स्किलहरू सिक्न पाइने थियो भने अब टेस्ट नेसन बाहेक अन्य टिमहरूसँग खेल्दा नेपालले अमेरिका र क्यानाडाका प्रत्येक खेलाडीहरूको स्किल बुझेका कारण त्यति गाह्रो भने हुने छैन। नेपालले 27 तारिकमा क्यानाडासँग प्रतिस्पर्धा गर्दा 30 तारिकमा अमेरिकासँग खेलिराखेको छ। वार्मअप म्याच दुवै डेलासमा हुने कार्यतालिका रहेको छ। अहिले नेपाल टिम विन्डवार्ड भोल्केनोसँग सिरिजहरू खेलिराखेको छ, जस अन्तर्गत दुई खेलमा जित निकाल्दै नेपालले विश्वकपको राम्रो तयारी गरिराखेको छ। अब कुरा गरौँ केही सन्दीप लामिछानेको बारेमा। सन्दीप लामिछाने टी20 विश्वकप खेल्नको लागि अमेरिका प्रस्थान गर्ने कोसला 26 बलात्कार मुद्दा खेपिराखेका सन्दीप लामिछाने कम्तीमा 1.5 वर्षपछि मुद्दालाई जित्दै 5 महिनापछि राष्ट्रिय क्रिकेट टिममा जोडिने भएका छन्। सन्दीप लामिछानेको भिसा प्रक्रिया पुरा हुँदै शनिबार सन्दीप लामिछाने अमेरिकाका लागि प्रस्थान गर्ने कार्यतालिका रहेको छ। आइसिसीको स्वीकृतिपछि सन्दीप लामिछाने अमेरिका प्रस्थान गरिराखेका छन्। यो नेपाली टिमका लागि निकै नै खुसीको खबर हुनुका साथसाथै टिमको मनोबलमा पनि निकै नै हौसला बढ्नेछ। यसरी नेपाली राष्ट्रिय क्रिकेट टोलीका होनहार बलर सन्दीप लामिछाने राष्ट्रिय टिममा जोडिएपछि निकै नै खेलमा रौनकता बढ्ने भएको छ। र आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टिमलाई लगातार टेस्ट नेसनसँग नखेल्न दिनु आइसिसीको कस्तो षड्यन्त्र रहेको छ, किन नेपाली टिमलाई टेस्ट नेसनसँग खेल्न दिइराखेको छैन, त्यो सम्बन्धी आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। नेपाली टिमलाई के अघि बढ्न नदिने षड्यन्त्र आइसिसीले गरिराखेको छ, यो निकै नै गम्भीर विषय समेत रहेको छ। लगातार ग्रुप डीमा रहेको नेपाली टिमलाई कमजोर बनाउने आइसिसीको कार्यतालिका जस्तो रहेको छ। हजुरले पनि त्यो सम्बन्धी आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। नेपाली टिम ग्रुप डीमा रहँदै पहिलो खेल नेदरल्यान्डसँग 4 जुनमा, 12 जुनमा श्रीलङ्कासँग, 15 जुनमा नेपालले साउथ अफ्रिका र 17 जुनमा बङ्गलादेशसँग नेपाली टिमले खेल्ने कार्यतालिका रहेको छ। नेपाली टिमलाई अवश्य पनि शुभकामना दिनुहोला। क्रिकेट सम्बन्धी यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते।